उत्पत्तिको पुस्तक अध्याय 46। तब इस्राएल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेबामा आएर आफ्नो बाबु इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इस्राएलसँग बोल्नुभयो र याकूब, याकूब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म परमेश्वर तेरा बाबुका परमेश्वर हुँ। मिश्रमा जान नडराऊ, किनकि त्यहाँ म तँबाट एउटा ठूलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरो आँखा छोपिदिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकूब बेर्शेबाबाट हिँडे। इस्राएलका छोराहरूले आफ्ना बाबु याकूब, आफ्ना बालबच्चा र आफ्ना परिवारलाई फारोले तिनलाई ल्याउन पठाएका गधाहरूमा चढाएर लगे। आफ्ना गाईबस्तु र कनान देशमा जम्मा गरेका मालसामानहरू लिएर याकूब र तिनका जम्मै परिवार मिश्रमा गए। याकूबले आफ्नो साथमा आफ्ना छोराहरू, नातिनीहरू, छोरीहरू र नातिनीहरू, तिनका सबै सन्तानहरूलाई मिश्रमा लगे। मिश्रमा जाने इस्राएलका छोराहरू अर्थात् याकूब र तिनका सन्तानहरूका नाउँ यिनै हुन्। याकूबको जेठा छोरा रुबेन। रुबेनका छोराहरू हनोक, पल्लू, हेस्रोन र कर्मी। सिमियोनका छोराहरू यामुएल, यामिन, ओहादा, याकिन, सोहोर र कनानी पत्नीतर्फका छोरा साउला। लेबीका छोराहरू गेर्शोन, कहात, मरारी। यहूदाका छोराहरू एर, ओनान, सेलह, फारेस र जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू हेस्रोन र हामुल थिए। इसाखारका छोराहरू तोला, पुवा, यासुब र सिम्रोन। जबूलूनका छोराहरू सेरेद, एलोन र यहलेल। तिनीहरू चाहिँ याकूबबाट लेआले पदनआराममा जन्माएका छोराहरू तिनकी छोरी दिना समेत हुन्। लेआबाट याकूबका छोराछोरीहरू जम्मा 33 जना थिए। गादका छोराहरू सेफोन, हग्गी, सुनी, एसबोन, एरी, आरोदी र आरेली। आसेरका छोराहरू इम्ना, इप्वा, इस्वा, इस्बी र बारिया। तिनीहरूकी बहिनी सेराह थिइन्। बाहियाका छोराहरू हेबेर, मल्कीएल थिए। लाबानले आफ्नी छोरी लेआलाई दिएकी कमारी जिल्पापट्टिका याकूबका छोराछोरी यिनै हुन्। तिनीहरू जम्मा 16 जना थिए। याकूबकी पत्नी राहेलका छोराहरू योसेफ र बेन्जामिन। ओनका पुजारी पोतीफेराकी छोरी आसनातर्फबाट मिश्रमा जन्मेका योसेफका छोराहरू मनश्शे र एफ्राइम थिए। बेन्जामिनका छोराहरू बेला, बेकेर, अश्बेल, गेरा, नामान, एही, रोस, मुप्पिम, हुप्पिम र अर्द। राहेलबाट जन्मेका याकूबका छोराहरू यिनै हुन्। तिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुसिम। नप्तालीका छोराहरू यहसेल, एसेर र सिलेम। लाबानले आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्हाले याकूबबाट जन्माएका छोराहरू यिनै हुन्। तिनीहरू जम्मा 7 जना थिए। याकूबका साथमा मिश्रमा गएका तिनका बुहारीहरूबाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकूबका घरका सबै जम्मा 70 जना थिए। गोसेनमा तिनलाई भेट्न आइदिउन् भनी याकूबले यहूदालाई योसेफकहाँ खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्नो बाबु इस्राएललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्नो बाबुलाई अँगालो हालेर धेरै बेरसम्म रोए। इस्राएलले योसेफलाई भने, मैले तेरो मुख देखेर त जीवितै रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बाबुको परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशका मेरा दाजुभाइहरू र मेरा बाबुका जनाहरू म कहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकोले गोठाला हुन्। उनीहरूले आफ्ना सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। अब फारोले तपाईहरूलाई बोलाएर तिनीहरूका काम धन्दा के हो भनी सोध्छन्। तब तपाईहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बाबु छोराहरू हाम्रा बाल्य अवस्थादेखि अहिलेसम्म गाईबस्तु पाल्ने हौँ। अनि तपाईहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्। उत्पत्तिको पुस्तक अध्याय 47। तब भित्र गएर योसेफले फारोलाई भने, मेरो बाबु र दाजुभाइहरू उनका भेडा बाख्रा गाईबस्तु र उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा छन्। तिनले आफ्ना दाजुभाइहरू मध्येबाट 5 जनालाई लिएर फारो कहाँ हाजिर गराए। फारोले तिनका दाजुभाइहरूलाई सोधे, तिमीहरूको काम धन्दा के हो? उनीहरूले फारोलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ। उनीहरूले फारोलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौँ, किनकि कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरका दासहरूलाई भेडा बाख्रा चराउने ठाउँ भएन। अब बिन्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबास गर्ने अनुमति पाऊँ। फारोले योसेफलाई भने, तिम्रा बाबु र तिम्रा दाजुभाइहरू तिमी कहाँ आएछन्। मिश्र देश तिम्रै अघि छ। देशको सबैभन्दा असल ठाउँमा तिम्रो बाबु र तिम्रा दाजुभाइहरूलाई बस्न देऊ। उनीहरूलाई गोसेन प्रदेशमा नै बस्न देऊ। उनीहरूमध्ये कति लायकका मानिसहरू छन् भनी तिमीले थाहा पायौ भने मेरो गाईबस्तुहरू पनि उनीहरूकै जिम्मामा लगाइदेऊ। तब योसेफले आफ्ना बाबु याकूबलाई पनि फारो कहाँ हाजिर गराए। याकूबले फारोलाई आशीर्वाद दिए। फारोले याकूबलाई सोधे, तपाईँको उमेर कति भयो? याकूबले भने, मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो। मेरो यस जीवनका वर्षहरू त थोरै र दुःखमय भएका छन् हजुर। मेरो पिता पुर्खाहरूले यस प्रवासको जीवनमा जति दिन उमेर खाएका थिए त्यति त अहिले मेरो पुगेको छैन। अनि याकूबले फेरि फारोलाई आशीर्वाद दिए र फारोको उपस्थितिबाट निस्केर गए। तब योसेफले आफ्ना बाबु र दाजुभाइहरूलाई बसोबास गराए र फारोको हुकुम अनुसार तिनले मिश्रका भएका सबै असल ठाउँ अर्थात् रामसेस भन्ने इलाकामा उनीहरूलाई अधिकारमा जग्गा जमिन दिए। योसेफले आफ्ना बाबु दाजुभाइहरू र आफ्ना बुबाका परिवारका सबैलाई उनीहरूका बालबच्चाको सङ्ख्या अनुसार खानेकुरा दिएर उनीहरूको पालन पोषण गरे। घोर अनिकालले देश ग्रस्त भएकोले गर्दा देशमा खानेकुरा केही थिएन। अनिकालद्वारा मिश्र र कनान दुवै देश ग्रसित थिए। मिश्र र कनान देशका मानिसहरूले अन्न किनेका सबै रुपियाँ योसेफले जम्मा गरेर फारोकै महलमा राखे। तब मिश्र र कनानमा भएका मानिसहरूले आफ्नो रुपियाँ पैसा खर्च गरिसके। तब सबै मिश्रीहरूले आएर योसेफलाई भने, हामीलाई अन्न दिनुहोस्। तपाईँका आँखाको सामुन्ने हामी किन मरौँ? हामीसित भएका रुपियाँ पैसा सबै सिद्धिए। योसेफले तिनीहरूलाई भने, तिमीहरूका रुपियाँ पैसा सिद्धिए भने गाई बस्तु ल्याऊ। तिमीहरूका गाई बस्तुको सट्टामा म तिमीहरूलाई अन्न दिउँला। यसै कारण तिनीहरूले आफ्ना गाईबस्तुहरू योसेफ कहाँ ल्याए र योसेफले तिनीहरूका घोडा, भेडा, गाई, गधा आदिका सट्टामा तिनीहरूलाई खानेकुरा दिएर तिनीहरूको हेरचाह गरे। त्यस साल गाईबस्तुका सट्टामा तिनीहरूलाई तिनले अन्न दिए। त्यो साल बितेपछि अर्को साल आएर तिनीहरूले योसेफलाई भने, हाम्रो रुपियाँ पैसा सबै सकिएको कुरा त हजुरलाई थाहा छ। गाईबस्तुका बथान पनि सबै हजुरकै भइसकेका छन्। अब हजुरको लागि हामीसँग हाम्रो जिउ र जग्गा जमिन बाहेक अरू केही छैन। हामी हजुरका आँखाको सामुन्ने किन नष्ट हुने, हामी र हाम्रा जमिन पनि।
हामीलाई अन्न दिएर हाम्रा जमिन समेत हामीहरूलाई किन्नुहोस् र हामी आफ्ना जग्गा जमिन समेत फारोका कमारा कमारी हुनेछौँ। हामीलाई बिउ दिनुहोस् र हामी जीवित रहनेछौँ र हाम्रो जग्गा जमिन पनि उजाड हुने छैन। यसरी योसेफले मिश्रका सबै जग्गा जमिन फारोको निम्ति किने। त्यहाँ घोर अनिकाल परेको हुनाले सबै मिश्रीहरूले आफ्ना जग्गा जमिन बेचे। यसरी जग्गा जमिन फारोको भयो। मिश्रको एक छेउदेखि अर्को छेउसम्म सबै मानिसहरूलाई तिनको कमारा बनाए। तर पुजारीहरूका जग्गा जमिन तिनले किनेन, किनभने पुजारीहरूलाई फारोबाट अन्नको हिस्सा तोकिएको थियो र फारोले दिएकै हिस्साबाट तिनीहरूले खान्थे। यसै कारण तिनीहरूले चाहिँ आफ्ना जग्गा जमिन बेच्नु परेन। योसेफले प्रजाहरूलाई भने, हेर, आज मैले फारोको निम्ति तिमीहरूका जग्गा जमिन र तिमीहरूलाई पनि किनेको छु। अब तिमीहरूका निम्ति बिउ यहाँ छ र तिमीहरूले जमिनमा बिउ छर। तर फसलको बेलामा उब्जनीको पाँचौं हिस्सा तिमीहरूले फारोलाई टक्र्याउनु पर्छ। चार हिस्सा चाहिँ खेतीलाई बिउको निम्ति र तिमीहरू, तिमीहरूका परिवार र तिमीहरूका बालबच्चाले खानको निम्ति तिमीहरूका आफ्नै हुनेछ। तिनीहरूले भने, हजुरले हाम्रो प्राण बचाइदिनु भएको छ। हजुरको निगाह हामीमाथि रहोस्, हामी फारोका कमारा हुनेछौँ। यसैले मिश्र देशमा जग्गा जमिनको विषयमा योसेफले एउटा ऐन बनाए जो आजसम्म प्रचलित छ कि उब्जनीको पाँचौं हिस्सा फारोको हुन्छ। पुजारीहरूका जग्गा जमिन मात्र फारोको भएन। अब मिश्रको गोसेनमा इजरायलीहरूले बसोबास गरे र तिनीहरूले त्यहाँका जग्गा जमिन आफ्नो अधिकारमा लिए अनि त्यहाँ तिनको फलिफाप भएर सङ्ख्यामा ज्यादै वृद्धि हुँदै गयो। याकूब मिश्रमा 17 वर्ष बाँचे। याकूबको जम्मा उमेर 147 वर्ष भयो। इजरायलको मर्ने बेला आइपुग्दा तिनले आफ्ना छोरा योसेफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिघ्रा मुनि राखेर म प्रति भक्ति देखाउँछस् भनी मसँग प्रतिज्ञा गर। तैँले मलाई मिश्र देशमा नगाड। तर जब म मेरो पिता पुर्खाहरूसँग सुति जाउँला तब मलाई मिश्रबाट बोकेर लगी उनीहरूकै चिहानमा गाडिदे। तिनले भने, तपाईँले भन्नुभए बमोजिम म गर्नेछु। फेरि याकूबले भने, मसँग शपथ खा। अनि योसेफले शपथ खाए। तब इजरायल आफ्नो पलङको सिरानमा घोप्टो परे।